धर्म, कसैले कर्म, कसैले आध्यात्म, समाज सेवा एकदमै सेवा भावबाट भक्तिपूर्वक गर्दैछ। उसले भगवान प्राप्तिको लागि यति धेरै कामहरू गर्छ, समाजमा सेवा गर्छ, अरूलाई हितको लागि यति सोध्छ, तर पनि उसैको जीवनमा धेरै ठुला ठुला विघ्न बाधाहरू आउँछन्। उसैलाई परमात्माले हेला गरेको जस्तो बाहिरबाट हेर्दा देखिन्छ। तर जो समाजमा सेवा गर्दैन, जसले समाजमा असली काम गर्नको लागि कुनै प्रोत्साहन गर्दैन, भक्ति प्रेम धर्म कर्म त परै छोडिदिउँ, सामाजिक सेवाको सानो झिल्को पनि काम गर्दैन र फेरि उसैलाई फलिपाप भइरहेको छ, उसैलाई अनेक थरीको भगवानले गिफ्ट दिए चाहिँ दिइरहेको छन् भन्ने धेरैको मनमा जिज्ञासा लाग्न सक्छ। र आज हामीले यसलाई क्लियर तरिकाले बुझ्नेछौँ। सबैभन्दा पहिला यो क्वेसनमाथि हामीले बुझ्नुपर्ने एउटा गहन विषय छ। हाम्रो जीवनमा हामीले दुःख केलाई भन्दैछौँ, पहिला त्यसलाई क्लियर तरिकाले बुझ्नुपर्छ, एकदम तार्किक तरिकाले, एकदम वैज्ञानिक ढङ्गबाट यसलाई क्लियर बुझ्नु जरुरी छ। दुःख भनेको हाम्रो बारम्बार अभ्यासको अभाव। दुःख भनेको हामीले कुनै पनि चिज त्यसको अनुभूति अभ्यासद्वारा अनुभूति नगरेको परिणाम हो, त्यसको सहजीकरण नगरेको परिणाम हो। जस्तै मैले कुनै पनि काम गरेको गरे गर्छु, एउटै बारम्बार काम। इक्जाम्पलको लागि मैले बारीमा कोदालो खनेको हुन्छु, सधैँ खनेको व्यक्तिलाई त्यो कोदालो उचाल्न खन्न केही गाह्रो भन्ने कुरो हुँदैन, त्यसलाई दुःख हुँदैन। रियालिटी कुरा कृषक किसानहरूलाई गएर सोद्धा हुन्छ, तर उसले कहिले किसानको काम गरेको छैन, उसले कहिले त्यो चलाएको छैन भने एकैछिनमा उसलाई त्यो गाह्रो अनुभूति, त्यो काम नगर्दै ओ गाह्रो छ, दुःख छ भन्ने कुरोको भन्ने खालको उसले त्यो द्रष्टा बनाउँछ। त्यस्तै म कुनै पनि कामप्रति पर्फेक्ट छैन भने त्यो कामप्रतिको पर्फेक्टनेस ममा अभावको परिणाम नै त्यो कामप्रतिको क्लियरनेस, त्यसको अनुभूति गहिरोको अभाव नै मेरो दुःख हो। मैले कुनै पनि टाइपिङ राम्रोसँग गर्छु भने मलाई टाइपिङ गर्न दुःख लाग्दैन, तर त्यो टाइपिङ गर्न नजान्ने व्यक्ति फेरि त्यो काम सोच्दा पनि दुःख हुन्छ। मैले बारम्बार इङ्ग्लिस ल्याङ्ग्वेज पर्फेक्ट तरिकाले बोल्छु भने मलाई त्यो इङ्ग्लिस ल्याङ्ग्वेजप्रति बोल्न कुनै दुःख हुँदैन, तर त्यो ल्याङ्ग्वेजप्रति कुनै टचै नभएको व्यक्ति तिमी यो बोल्नुपर्छ है अब भनेर कसैले भन्यो भने उसलाई त्यो भाषा बोल्न सुरु गर्न जानभन्दा पहिलेबाट पीडा हुन्छ। त्यस्तै त्यो प्रतिको हामी के हो, गहिरो अनुभूतिको अभाव हो दुःख भनेको। र हामीले अझ सहज इक्जाम्पल यसरी दिन सक्छौँ। एकदमै राम्रोसँग ध्यान सधैँ गर्ने व्यक्ति, यानि कि एकान्तमा एक्लै धैर्यतापूर्वक टक्क धेरै समय बस्न सक्ने व्यक्ति एकान्तमा बस्यो नचलिकन धेरै समयसम्म, आधी घन्टा एक घन्टासम्म मूर्ति जसरी टक्क अडिएर बसेको छ भने उसको लागि त्यो ध्यान गरेर पर्फेक्सन, उसले त्यो प्र्याक्टिकल्ली अनुभूति गरेर त्यो आनन्द त्यो गहिराईमा पुगेको व्यक्तिले त्यो बसाइमा अद्भुत सुख देख्छ, त्यो काम गर्दाको अद्भुत सुख देख्छ र पो बारम्बार त्यो कर्म गर्छ। र 5 मिनट धैर्य भएर बस्न नसक्ने व्यक्ति छटपट छटपट हुने, 5 मिनट बस्दा 1 घन्टा बसे जस्तो हुने, 5 मिनट बस्दाखेरि धेरै ठुला गाह्रो गाह्रो इन्जेक्सन लगाएर हस्पिटलबाट भागेर आए जस्तो, हस्पिटल गएर ठुलो अपरेसनै गरेर आए जस्तो, दुःखबाट ओहो गाह्रोबाट उम्केर आए जस्तो, त्यस्तो आवाज हुने, धेरै समय बिते जस्तो हुने खालको व्यक्तिलाई फेरि 5 मिनट होइन 2-3 मिनटमै छटपटिन थाल्छ। र उसको दृष्टिकोणमा जो व्यक्ति धैर्यपूर्वक त्यसरी बसेको हुन्न, यानि कि ती बस्ने अभ्यास उसको जीवनमा अनुभव छैन, त्यसलाई पर्फेक्सन उसले चाहिँ आफूमा स्वीकार गरेको छैन, त्यसप्रति अभ्यास गरेको छैन भने त्यस्ता व्यक्तिहरूलाई बस्ने काम देख्दा बित्तिकै इरिटेसन हुने, दुःख भयो होला, कस्तो गाह्रो भयो होला बिचरा भन्ने खालको ती क्वालिटीका व्यक्तिलाई चाहिँ आभास हुन्छ भने जो ध्यानमा 1 घन्टासम्म पनि आनन्द बगाएर बस्न सक्ने व्यक्ति फेरि जो त्यसरी बसेको देख्दा उनीहरूको मनमा के हुन्छ, ओहो कति आनन्द भएको होला, कस्तो अनुभूति गरेको होला, यो आभास हुन थाल्छ। यानि कि त्यही व्यक्ति हो बसेको छ, कोही व्यक्तिले हेर्दा दुःख भएको अनुभूति गर्दैछ र कुनै व्यक्तिले हेर्दा उसलाई सुख भएको अनुभूति गर्दैछ। जसले त्यसप्रतिको अनुभव गहिरो रूपमा गरेको छ, यानि कि त्यो कामप्रति अभ्यासरत छ, त्यो व्यक्तिलाई सुखको अनुभूति गर्छ र त्यो प्रति अभ्यासरत नभएको र त्यसलाई उसले अनुभवमा नल्याएको व्यक्ति, उसलाई पर्फेक्सन नगराएको व्यक्तिहरू दुःखको रूपमा हेर्ने गर्छन्। यस्तै जीवनका हरेक कामहरू हामीले सुख र दुःखलाई बाँडिदिएका छौँ। हामी कस्तो तरिकाको धारातालमा छौँ र कुन चिजलाई हेर्दैछौँ त्यस चिजमा भर पर्छ र हामीले दुःख, यो चिज सुख हामीले छुट्याउँछौँ। कुनै कुरालाई कुनै व्यक्तिले सुख भनिदिन्छ, कुनै चिजलाई कुनै व्यक्तिले दुःख भनिदिन्छ। टन्न गाई पालेर दुध दुहेर आनन्द बेच्ने कुनै व्यक्तिले यो दुःख काम भन्छ भने कुनै व्यक्तिले त्यही सुख हो भनेर पालेर बसिरहेका छन्। कसैले खेती किसान गर्ने दुःख हो भनेर छोडेका छन् भने कसैले यही नै अमृत हो भनेर गरिरहेका छन्। कसैले कम्प्युटर चलाउने काम सुखै सुख हो भनेका छन् भने कसैले यो त गर्नै नसक्ने, पढेकाले मात्रै गर्ने, हामीले त आउँदै आउँदैन, कहिल्यै सकिँदैन भन्ने खालको दुःख अनुभूति गर्छन्। त्यस कारणले कुनै पनि दुःख र सुख भनेको मेरो हेर्ने नजरमा मात्रै भर पर्ने गर्छ। यो गहन तर्क। मैले कुनै पनि कुराको अभ्यास, त्यसको कर्म पुरा गरेको छैन भने जुनसुकै कुरा पनि मलाई के लाग्छ, दुःख लाग्ने गर्छ। अब मैले जीवनमा दुःखबाट बच्नको लागि के के गर्छु, यानि कि दुःखबाट बच्नको लागि, भविष्यमा दुःखबाट बच्नको लागि हामीले के के गर्छौँ भन्दा धन सम्पत्ति धेरै कमाउनु पर्छ, मिठो मिठो खानुपर्छ, घुम्नुपर्छ, यस चिज नै सुख हो, अरू सब दुःख रहेछ। यस्ता चिज कमाउनको लागि मैले सँगाल्नै पर्छ, जोड्नै पर्छ भन्ने धार हाम्रो मस्तिष्कमा सबै प्रायको छ, सबैको होइन कि सबै प्रायको। त्यसमा पनि पर्सेन्टेजको आधारमा कति व्यक्तिलाई त्यही कुरा फेरि दुःख पनि लाग्न सक्छ। कुनै सन्त योगी महात्माहरूलाई पैसा जोड्नु भनेको पछि दुःखको लागि मैले कर्म गरिरहेको छु भन्ने त्यहाँ तर्क जोड्न सक्छन् उनीहरूले पनि। त्यसकारणले कुनै पनि चिज मैले पछि मलाई आवश्यक पर्छ भनेर जोड्दै स्टोर गर्दै राख्छु भने त्यो मेरो डरको परिणाम मैले जोड्दैछु। मलाई भविष्यमा के होला डर, मैले यो गरिनँ भने, मैले पैसालाई जम्मा गरिनँ भने भोलि मेरो सन्तानलाई मैले कसरी पाल्ने, म कसरी के गर्ने, कसरी खाने, कसरी यो संसारको यात्रालाई त्यो बिना तय गर्ने, यो प्रकारको डर निस्किन्छ नि। त्यसपछि हामीमा के आउँछ, त्यो लोभ जन्मिन्छ, डरपछि लोभ जन्मिन्छ र त्यसले के गर्छ, जन्मिने दुःख हो। हामीमा जब डर पैदा आउँछ नि, त्यसको रिजल्ट भनेकै दुःख हो। डर पछिको परिणाम दुःख हो, त्यो बाहेक अरू जिन्दगीमा कुनै पनि तर्क गर्यौँ भने पनि पाउँदैनौँ। त्यसै कारणले कुनै पनि व्यक्तिले सञ्चय कुनै चिज गर्दैछ भने डराइरहेको छ र परिणाम उसले दुःख भोग्नको लागि यो काम गरिरहेको छ, उसलाई थाहा छैन, किनकि त्यसको अनुभूति नै छैन, त्यसको गहिरो रूपमा उसले आफूले प्र्याक्टिकल्ली अभ्यास गरेको छैन। यी दुई प्रकारको व्यक्तिलाई त्यो प्रति कलेक्सन गर्नप्रति मन लाग्छ। कस्तो? एक, जसले बारम्बार पर्याप्त मात्रामा धनको बारेमा बुझेको छैन, यानि कि धनलाई खेलाएको छैन, र अर्को परमात्माको त्यो आनन्द रूपी रस चाखेको छैन। ती व्यक्तिलाई दुःखबाट बच्नको लागि, सुख प्राप्त गर्नको लागि यी चिज बटुल्दै जान्छन्, यताबाट होला, यताबाट होला, यताबाट होला, जम्मा गर्दै गर्दै जान्छन्, तर ऊ परिणाम दुःखमै पर्छ। तर जसले धनको अस्तित्वलाई पहिले खेलाएको छ, जसरी हामीले अघि इक्जाम्पल दिएका थियौँ, उसले त्यो प्रति काम गरेको थियो, अभ्यास गरेको थियो र त्यसलाई बुझेको थियो, त्यसले हेर्ने द्रष्टा नै बुझाकारी भइसके पश्चात त्यो चिजले परिस्थितिमा आइसकेपछि पनि उसले त्यसलाई सुख अनुभूति गर्न सक्छ। अरूको लागि त्यही बस्ने कुरा दुःख थियो भने ऊ अभ्यासको कारणले त्यसलाई सुख अनुभूति गर्ने जीवनमा कला जानिसकेको हुन्छ। र खेती किसान गर्ने व्यक्तिले अरूले हेर्दा दुःख देख्छ, तर ऊ अभ्यास गर्दा गर्दै, काम गर्दा गर्दै, त्यही खेती किसान गर्दा गर्दै त्यसैमा सुख प्राप्त गर्ने ज्ञान प्राय पैदा गरेको हुन्छ। त्यो गरिसकेको व्यक्तिलाई मात्रै थाहा हुन्छ, हामी बाहिरबाट हेर्नेलाई थाहा हुँदैन। त्यस्तै मैले जीवनमा पर्याप्त मात्रामा धनको बारेमा पर्याप्त त्यसको उपयोग गरेको छैन, त्यसप्रति थोरै धनबाट पनि धेरै धन खेलाए झैँ, थोरै धनबाट पनि धेरै धन पाए झैँ तपाईँको गहिराई त्यसको अनुभव गर्नुभएको छैन भने तपाईँ त्यसलाई प्राप्त गरेरै सुख पाइन्छ भन्नेतिर लाग्नुहुन्छ, परिणाम दुःख आउँछ। एउटा त्यो अनुभव नगर्नुको पहिलो कारण हो। जसले धनप्रतिको अनुभव गर्नै पाएको छैन उसले त्यहीबाट सुख आउँछ भन्ने खोज्छ र प्राप्त भइसकेपछि धन पाएपछि झन् ठुलो दुःख जन्मिन्छ भन्ने कुरा त्यो उसले बुझेको हुँदैन। धन गुम्ला भन्ने दुःख हुन्छ, अरूभन्दा तल्लो भइला भन्ने दुःख हुन्छ जब धन प्राप्त भइसकेपछि। धन प्राप्त भइसकेपछि ओ म धनहरू गुम्यो भने भन्ने कुरा झन् ठुलो दुःख त्यसपछि थपिन्छ। त्यो कुरा पहिला उसलाई थाहा हुँदैन, किन भन्दा त्यसप्रतिको गहिरो अनुभव नभएको परिणाम। र सेकेन्डमा सुखको वास्तविक स्रोत थाहा हुँदैन। सुखको स्रोत मनको अनुभूति हो भन्ने कुराको अज्ञानताको अभाव नै उसले ती कलेक्सन गर्न थाल्छ। जिन्दगीभरि नै ती सुख प्राप्त गर्नको लागि पद, प्रतिष्ठा, धन र आफ्नोपन, लोभको कारण, डरको कारण यी सबै चिजलाई जोड्दै जान्छ। परिणाम उसको जीवनमा दुःख निर्मित हुन्छ। र मेन स्रोत सुखको स्रोत कहाँ छ त, दुःख मुक्तको स्रोत कहाँ छ भन्दा आफू सेल्फ कन्फिडेन्स। मैले हरेक चिजमा जुन चिजमा म पोख्त छु त्यो कामप्रति मलाई दुःख हरण हुँदो रहेछ, किनकि म त्यसप्रति कन्फिडेन्स छु। त्यस्तै तपाईँ जीवनप्रति कन्फिडेन्स हुनको लागि यस्तो चिज कुन होस् ताकि त्यो कुराको अभ्यास गरेपछि सबै कुरा प्राप्त भए पनि के नभए पनि के, त्यसप्रति दुःख अनुभूतिको शेषै बाँकी रहँदैन। तपाईँ यस्तो रिजल्ट, यस्तो लास्टको अङ्कलाई, यस्तो रिजल्टलाई खोज्नुपर्छ कि जिन्दगीका हरेक कुराहरू, जस्तै मैले धनको मात्रै होइन शरीरको रोगको पनि, भोलि मलाई सुगर होला, प्रेसर होला, ओहो म चाँडै सिद्धिने भयो भने डर हुन्छ। म सर्लक्क दुब्लायो भने ओहो म दुब्लाएँ कहिले मोटाउने भन्ने हुन्छ। धेरै मोटायो भने ओहो मलाई रोग लागेको छ, मोटाएको छु कि। यो हरेक प्रकारको कुराले त हामीलाई दुःख दिएको दिएकै गर्छ। प्रत्येक दिन जन्मिन्छ, कतै आफूसँग प्रेम भएको मान्छे कतै गयो भने ओहो कतै केही होला भन्ने दुःख हुन्छ। तर हरेक कुराप्रति साक्षात्कार भयो भने यो डुल्न गएको छ, घुमेर आउँछ, यो आउँछ र यो आएपछि केही पनि हुँदैन भन्ने कुराको ज्ञान हुन्छ। र त्यो ज्ञान पहिले नै आयो भने तपाईँलाई त्यसको दुःखानुभूति हुँदैन। शरीर यो कारणले मोटाएको हो र म यसरी घट्न सक्छु, यो मोटाउनु मेरो प्रकृति हो भनेर त्यो ज्ञान हुनु भने त्यो दुःख अनुभूति हुँदैन। त्यस्तै जिन्दगीको पुरा कुरालाई ज्ञानमय तरिकाबाट तपाईँले साक्षात अवेरनेसको कलालाई जगाउनु भयो, होसको कलालाई जगाउनु भयो भने तपाईँ सबै कुरामा अवेर हुनुहुन्छ। यानि कि तपाईँ जे काम गर्नुहुन्छ त्यो प्रति अवेर भनेको त्यसप्रति साक्षात्कार हो र परिणाम तपाईँलाई दुःख आउने कुराले छुन सक्दैन। तपाईँले केही काम गर्दै हुनुहुन्छ भने त्यसप्रति साक्षात्कार गर्नुहुन्छ। तपाईँ साइकल चलाउनुहुन्छ भने साइकलप्रति होस अवेर जगाएर चलाउनु भयो भने लड्न सक्छ भन्ने कुरो पहिल्यै थाहा हुन्छ, तर लडेपछि पनि तपाईँलाई त्यो पहिल्यै थाहा भएको कारणले त्यो पीडाले छुन सक्दैन। तर त्यसप्रति होस छैन, ओहो म लड्दिनँ भनेर कन्फिडेन्स तरिकाले चलाउनु भयो भने भोलि लड्यो भने अनि तपाईँ जस्तो जिन्दगीमा पीडा, ओहो दुःख भनेर दुःखलाई कलेक्सन गर्न थाल्नुहुन्छ। त्यसैले हामी हरेक कुरामा अवेरनेस जगाउन जान्यौँ भने सबैप्रति के हुन्छ, सबै कामप्रति हामी प्रत्यक्ष हुन्छौँ र जब कामप्रतिको प्रत्यक्ष नै जीवनमा सुखको स्रोत हो। र यसलाई बढाउनको लागि, अवेरनेसलाई बढाउनको लागि कसरी सम्भव छ त? जीवनमा एउटै मात्र धार छ अवेरनेस जगाउने, ध्यान। ध्यान नै अवेरनेस हो। बुद्धले यही ध्यान भन्नुहुन्छ, हरेक सन्त पुरुषले ध्यान भन्नुहुन्छ। यसको अर्थ के हो? वैदिक सनातन धर्ममा पनि ध्यानको विषयमा यति महानतापूर्वक किन जोडिएको छ भने हामी यही कुरालाई बुझ्नको लागि। र जुन दिन यो कुरा बुझिन्छ नि त्यस दिनदेखि यो क्वेसनको एन्सर हामी सहज रूपमा बुझ्न सक्छौँ कि मेरो परिस्थितिको, मेरो कर्मको आधारमा यी दुःख र सुख आएका रहेछन् र जे आए तापनि मैले यसलाई साक्षात्कार गरेँ भने त्यो मेरो धरातल न तल हुन्छ न माथि हुन्छ र मैले सधैँ नै समान तरिकाले हेर्न सक्छु। त्यो देखेका त बाहिरका जुन उनीहरूले न कहिल्यै परमात्माको अनुभूतिको प्राप्त गरेका छन्, न धनको अनुभूतिको प्राप्त गरेका छन्। ती दुवै चिजको अनुभूति प्राप्त नगरेको व्यक्तिले सिधा पहिलो लेभलको धन घुमाई खाई गरेको व्यक्तिलाई नै सुखानुभूति देख्छन्। त्यसैले त्यसमा सुख छैन, त्यो चिज सुख होइन। र यसलाई गहिरो तरिकाले हामीले यसरी क्लियर भएर बुझिसके पश्चात सुख र दुःख भनेको हाम्रो द्रष्टामा रहेछ, मनको आवृत्ति रहेछ, चित्त अनुभूति रहेछ, हाम्रो चाहिँ भित्रको गहिरो अनुभव रहेछ। हामीले कसरी कसरी हेर्दैछौँ त्यस अनुसार नै यो चिजलाई मैले दुःख देखेको रहेछु, यो चिजलाई मैले सुख देखेको रहेछु भन्ने कुरा क्लियर हुन्छ। भात खान जानियो भने हामीले दुवै हातले यसरी मुछेर त्यो चामललाई मुखमा हाल्न पनि त्यसरी थकाइ लागेको हाल्न नसक्ने बिरामीलाई त्यही समातेर यहाँ खान पनि दुःख हुन्छ। त्यो हस्पिटल पुगेर हात गलेकोलाई थाहा हुन्छ, तर जब पाखुरामा बल छ, तागत छ भने उसलाई त्यो समातेर यहाँ हाल्न कुनै दुःख हुँदैन। तर त्यो हस्पिटलमा पुगेका सबै त्यो आलस्य भएर हात पनि उठाउन नसक्ने बिरामीहरूको आँखाको नजरमा जसले मुछेर खाइरहेको छ, बिचरा हात मुछेर मुखमा लैजाँदा कति दुःख भयो होला भन्ने ती बिरामीले देख्छन् भने सधैँ हात तन्दुरुस्त भएका व्यक्तिले भने दुःख होइन सुख देख्छन्, कति आनन्दसँग खाएको होला। यस्तै हरेक कर्महरू, फलानुलाई कति सुख भयो होला, कति यसलाई दुःख भयो होला हामीले भन्छौँ नि, यसप्रति सुख भएको कुरा देखेछौँ भने त्यसप्रति प्यासी छौँ र त्यसको अनुभव छैन र त्यसलाई सुख ठानेका छौँ। दुःख देख्दैछौँ भने त्यसप्रतिको गहन अभ्यासको अभावको कारणले अरूको भनाइको आधारमा अरूकै त्यही सोचको लेभलमा म पनि छु र मैले त्यसलाई पनि दुःख देख्दैछु। त्यसैले यी सबै के हुन्? मनको आवृत्ति मात्रै हुन्। वास्तविक यसैलाई हाम्रो शास्त्रीय रूपमा अझै गहन तरिकाले कसरी जोडेको छ भन्दा प्रारब्धको कर्म, हामीले जति पनि कर्महरू गर्दै जान्छौँ, मैले आज गरेको कर्म, भोलि गरेको कर्म, पर्सि गरेको कर्म, कर्महरू स्टोर हुँदै जान्छन्, कलेक्सन हुँदै जान्छन्। मेरो जन्म जन्मको कर्महरू कलेक्सन भएर मलाई त्यो कर्म बन्धनको नियमले, त्यसको परिधिले, त्यसको चक्रले घुमाउँदै घुमाउँदै यहाँसम्म त्यसको ऋण तिर्न पर्ने छ भने तिर्न परेको हुन्छ। मैले कतै कमाउनु छ भने मैले पहिला कमाएको गुणको परिणाम त्यहाँ पाएको हुन्छु। यो सबै के हो? मैले कुनै न कुनै जन्म, कुनै न कुनै बेला, यही जन्म पनि कुनै न कुनै बेला सञ्चित गरेको हुन्छु मैले राम्रा कर्म, नराम्रा कर्म, र ती चिज जन्म जन्मान्तरमा घुमेर प्रारब्ध बनेर आउँछ र त्यही चिजको परिणाम नै हामी देख्छौँ। एउटा धर्मात्मालाई दुःख भयो, एउटा केही पनि नगरेको समाजको सेवा नगर्नेलाई पनि सुख भयो भनेर हामीले देख्छौँ। त्यस कारणले हामीले गरेको कर्मको परिणामको फल नै हामीले भोग्दैछौँ र त्यो द्रष्टा देख्ने भाव भनेको मेरो काम, मेरो आफ्नो स्वधर्म, मेरो अनुभव अनुसार मैले देख्दैछु। त्यसकारण यहाँ न दुःख छ न सुख छ। त्यसले भोगेको भोगानुभूति सबै कर्मको फल अनुसार भोग्दैछ र मैले देखेको सबै रिजल्ट मेरो अभावको कारणले देख्दैछु भन्ने कुराको ज्ञान पायौँ भने हामीले त्यो व्यक्तिलाई सुख र यो व्यक्तिलाई दुःख भन्ने कुरा डिलिट हुन्छ र सबै व्यक्तिको अन्तिम सम्मको यात्रामा पनि यी जिज्ञासा रहिरहन्छ। यति कुरा हामीले बुझिसक्यौँ भने अवेरनेस अनुसार कर्म गऱ्यौँ, हरेक कुरालाई जगायौँ भने सबै कुरा प्रत्यक्ष हुन्छन् र सबैप्रति अनुभवीय जीवनशैली जिउन सकिन्छ र परिणाम ती दुःख हाम्रो लागि सुखानुभूति हुन सक्छ।